पहिलेदेखि नै म एकदम डान्समा रुचि राख्ने मान्छे, अनि जे होस् डान्समा रुचि राखेपछि यो लाइनतिर पनि आफै रुचि बढ्दो रहेछ। हामी सानै हुँदाखेरि मम्मी र बाबाको डिभोर्स भएको
ए भनेपछि बुवा हुनुहुन्छ कुनै पनि ठाउँमा होइन?
हुनुहुन्छ कुनै पनि ठाउँमा, तर कन्ट्याक्टमा चाहिँ छैन अहिले। त्यो बेलादेखि चाहिँ अहिलेसम्म मम्मीले नै हेरिरहनु भएको छ हामीलाई। मोडलिङ भन्ने बित्तिकै त्यो नराम्रो सोच्ने त त्यो मैले मान्छु। मान्छेहरूले मोडलिङमा पनि धेरै थरीको मोडलिङ हुन्छ होइन, एक लोकदोहोरीतिरको अनि यताउता भन्ने धेरै भेराइटी हुन्छ। अनि हाम्रो चाहिँ कल्चरलपट्टि भएर चाहिँ त्यस्तो नराम्रो सोच्ने चाहिँ छैन हाम्रो प्रति चाहिँ। जुन क्षेत्रमा काम गरे पनि मान्छेले राम्रो भन्ने कुनै काम पनि छैन। जे होस् आफ्नो आफ्नो रुचि अनुसार पनि भर पर्छ। मलाई यसमा रुचि लाग्यो, म यसमा हिँड्छु, मम्मीले साथ सपोर्ट दिनुहुन्छ। सुटिङहरूमा पनि जहिले पनि मम्मी पनि जानुभएकै हुन्छ मेरो चाहिँ। अनि त्यही भएर राम्रो लाग्छ, खुसी लाग्छ। जे होस् सपोर्ट चाहिँ गर्नुहुन्छ घर परिवारले, त्यसैमा खुसी छु एकदम। लाउरेसँगै गएर खुसी पाउँछ भन्ने छैन। जे होस् आफ्नो मन मिल्दो मान्छे भयो भने चाहिँ बल्ल आफू खुसी हुने हो, आफू खुसी भए परिवार खुसी हुने हो। त्यही भएर पहिला आफू खुसी हुन सिक्नुपर्छ। मेरो चाहिँ जे सानो कुरा भए पनि हरेक कुरा मैले मम्मीलाई सेयर गर्छु। अनि यो कुरा पनि लुकाउन जरुरत छैन जस्तो लाग्छ मलाई। नभए छ भने छ, छैन भने छैन। अहिलेको जेनेरेसनको युथहरूमा चाहिँ 100%मा 90%हरूको सबैको माइन्डसेट चाहिँ पढेर विदेश जाने नै हुन्छ। अनि अहिले चाहिँ विदेश जाने सोच चाहिँ गरेको छैन, अब पछि जान्छु कि के थाहा। गुरुङ भाषामा I love you भन्न चाहिँ न के हो त्यो बेले माया लम भन्छ।
भर्खर मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभएको मिस्सु गुरुङ हुनुहुन्छ। यो मोडलिङ क्षेत्र नै किन रोज्नुभयो र यो मोडलिङ क्षेत्रमा के कस्तो आफ्नो भविष्य कसरी देख्नुभयो भन्ने विषयमा रहेर हामी उहाँसँग कुरा गर्नेछौँ। म बहिनीलाई स्वागत गर्छु। बहिनी स्वागत छ।
हजुर धन्यवाद ताई।
अब भर्खरै मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभएको छ है, यो मोडलिङ क्षेत्रमा चाहिँ प्रवेश गर्नका लागि प्रेरित चाहिँ के कारणले भयो, कसले गर्नुभयो तपाईँले?
पहिलेदेखि नै म एकदम डान्समा रुचि राख्ने मान्छे, अनि जे होस् डान्समा रुचि राखेपछि यो लाइनतिर पनि आफै रुचि बढ्दो रहेछ। त्यही माथि अब हाम्रो दिप गुरुङ अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँको सहयोगले पनि एकदम सजिलो भयो भनौँ, आउनलाई सजिलो पनि भयो। अनि त्यही माथि हौसला पनि पाएँ।
भनेपछि तपाईँ डान्स सिक्दै हुनुहुन्छ,
डान्स सिकेको त छैन, आफै सेल्फ हो, आफै गर्छु।
कतै डान्स इन्स्टिच्युटतिर गएर सिक्नु भएको छैन?
त्यसरी चाहिँ सिकेको छैन।
तर पछिल्लो समय जो मोडलिङ भनेपछि एउटा समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, अलिक नराम्रो नजरले हेर्ने होइन, ए डान्स गरेर हिँड्ने भन्ने खालको एउटा अभिव्यक्ति दिने गरिन्छ समाजका यी व्यक्तिहरूले। यो हुँदा हुँदै पनि तपाईँ यो क्षेत्रमा आउनु भएको छ होइन, कसरी चाहिँ आफूलाई होइन म त्यो खालको होइन, म चाहिँ राम्रो मोडल बन्छु भनेर सोच्नुभयो?
यस्तो हो, मोडलिङ भन्ने बित्तिकै त्यो नराम्रो सोच्ने त त्यो मैले मान्छु। मान्छेहरूले मोडलिङमा पनि धेरै थरीको मोडलिङ हुन्छ होइन, एक लोकदोहोरीतिरको अनि यताउता भन्ने धेरै भेराइटी हुन्छ। अनि हाम्रो चाहिँ कल्चरलपट्टि भएर चाहिँ त्यस्तो नराम्रो सोच्ने चाहिँ छैन हाम्रो प्रति चाहिँ।
अब मिस्सु गुरुङलाई भोलि दर्शकले मोडलिङ हुँदै चलचित्रमा अथवा ठुलो पर्दामा देख्न पाउने कि नपाउने?
हेरौँ के हुन्छ। अहिले भर्खर नयाँ छु, भर्खर भर्खर सिक्दैछु, सुरु गर्दैछु, हेर्दै जाऊँ कतिको प्रगति गर्न सकिन्छ। प्रगति भयो भने अभियसली देख्न सक्नुहुन्छ।
अब जस्तै अब कलाकार अब भनौँ न हिरोइन बन्नकै लागि त अब कलाकारिता सिक्नु पनि पर्ला, अभिनय सिक्नु पनि पर्ला। यो जुन सिक्ने कुराहरूमा चाहिँ के सोच्नु भएको छ? केही कल्चरल उहरूमा जोइन गर्ने अथवा केही सोच्नु भएको छैन?
अहिले त त्यस्तो सोच छैन, अहिले भर्खर भर्खर नयाँ भएर नि होला त्यति धेरै माथि नपुगौँ। अहिले म्युजिक भिडियोतिर नै फोकस छ भनौँ, फिल्मतिर चाहिँ अलि अलि पुग्ने बेला भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
मिसु गुरुङलाई बालिक भन्ने कि नाबालिग भन्ने?
हजुर।
बालिक भन्ने कि नाबालिग भन्ने? नाबालिका हो कि बालिका हो त?
बालिका भनौँ, 20 वर्ष कटिसक्यो, उमेरले अब ठुलै भइसक्यो। त्यो अब सोच्ने कुरा मान्छेहरूले के सोच्नुहुन्छ।
अब अहिले चाहिँ के अरे अब 20 वर्ष कटिसक्नु भएको छ, एउटा गुरुङ समाज होइन, एउटा हाम्रो भनौँ न नेपालकै संस्कृति यो समाजले 20 कटिसकेपछि अब बिहे पनि गर्नुपर्छ भन्ने एक खालको कुरा पनि गरिन्छ घरबाट।
हजुर।
के छ मिसुलाई चाहिँ घरबाट यस्तो दबाब छ कि छैन?
त्यस्तो त घरबाट त्यस्तो चाहिँ हुँदैन, एकदमै मेरो मम्मी चाहिँ एकदमै चिल हुनुहुन्छ मान्छे होइन, यस्तो दबाब दिने यस्तो चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न।
बुवा?
बुवा चाहिँ हुनुहुन्न।
ए बुवा हुनुहुन्न?
हजुर।
के भनेपछि सानैमा बित्नुभयो अथवा के हो?
बित्नु भएको भन्दा हामी सानै हुँदाखेरि मम्मी र बाबाको डिभोर्स भएको।
ए भनेपछि बुवा हुनुहुन्छ कुनै पनि ठाउँमा होइन?
हुनुहुन्छ कुनै पनि ठाउँमा, तर कन्ट्याक्टमा चाहिँ छैन अहिले। त्यो बेलादेखि चाहिँ अहिलेसम्म मम्मीले नै हेरिरहनु भएको छ हामीलाई।
तपाईँलाई याद छ त्यस्तो जस्तै बुवा सानो हुँदा आफूसँगै भएको बेला कुनै याद छ?
त्यस्तो चाहिँ याद छैन मलाई, केही नि याद छैन।
त्यस्तो याद छैन है? सानो सानोमा हुन्छ नि बुवा नभइसकेपछि सानो बच्चाहरूले अहिले हामीले हेर्दैन हाम्रो बुवा खै त भनेर एउटा आफ्नो बुवाको आवश्यकता जो हुन्छ नि त्यो यादहरू आउनु, स्कुलतिर जाँदा सबैको बुवाहरू आउनुहुन्छ लिनलाई, हाम्रो बुवा खै त भन्ने त्यो खालको मोमेन्ट अथवा त्यो खालको मेमोरी छ मिसुसँग कि छैन?
नै त्यस्तो केही छैन, त्यस्तो फिलै हुन दिनु भएन मम्मीले चाहिँ। बाबाको प्लस मम्मीको माया बराबर दिनुभयो, त्यही भएर त्यस्तो फिलै हुँदैन।
भनेपछि खासै बुवाको त्यति जरुरत याद दिलाउने जुन अवसर भनौँ अथवा त्यो क्षण आमाले होइन त्यो दिनु भएन होइन?
दिनु भएन, त्यस्तो चाहिँ छैन।
भनेपछि उहाँ आमालाई हाम्रो तर्फबाट पनि होइन सलाम भन्न चाहन्छु, जो आफू एक्लै भएर पनि आफ्नो छोरीलाई होइन बाबा र आमाको यो माया दुवै दिएर यत्रो ठुली बनाउनु भएको छ होइन।
हजुर।
के छ त आमाले चाहिँ के भन्नुहुन्छ छोरीलाई यो मोडलिङ क्षेत्रमा लाग्दाखेरि?
यस्तो हो, जुन क्षेत्रमा काम गरे पनि मान्छेले राम्रो भन्ने कुनै काम पनि छैन। जे होस् आफ्नो आफ्नो रुचि अनुसार पनि भर पर्छ। मलाई यसमा रुचि लाग्यो, म यसमा हिँड्छु, मम्मीले साथ सपोर्ट दिनुहुन्छ। सुटिङहरूमा पनि जहिले पनि मम्मी पनि जानुभएकै हुन्छ मेरो चाहिँ। अनि त्यही भएर राम्रो लाग्छ, खुसी लाग्छ। जे होस् सपोर्ट चाहिँ गर्नुहुन्छ घर परिवारले, त्यसैमै खुसी छु एकदम।
बिहे गर्नुपर्छ छोरी, अब त उमेर भइसक्यो भन्नुभएको छैन
नै त्यस्तो त भन्नुभएको छैन, अझै सानै छ भन्नुहुन्छ मम्मीले त।
है?
हजुर।
हुन त सबैको मम्मीहरूले देख्ने आफ्नो बच्चा बुढी भइसक्यो पनि सानै देख्नुहुन्छ होइन, यो त ध्रुव सत्य कुरा हो।
हजुर।
अब तपाईँ बिलोङ्स गर्नुहुन्छ जस्तै गुरुङ समुदायबाट होइन, जस्तै गुरुङ समुदाय विशेष गरेर लामजुङ पोखरातिर गुरुङहरू चाहिँ कसै लाउरे भेटायो कि बिहे गरिहाल्ने होइन, अब कस्तो आनन्द क्या, अब लाउरेसँग उता गयो होइन मस्त हुने भन्ने खालको एक किसिमको मेन्टालिटी देखिन्छ।
हजुर। हजुर।
के छ मिसुले चाहिँ त्यो सोचेको छ कि छैन?
त्यस्तो त केही पनि सोचेको छैन।
कहिले मामा मम्मीले कहिले भन्नुहुन्छ कि लाउरेसँग बिहे गर्नुपर्छ है छोरी भनेर कहिले गफ गर्नुहुन्छ कि गर्नुहुन्न?
लाउरे त्यस्तो नि भन्नुहुन्न।
भन्नुभएको छैन।
तिमी जोसँग गए पनि आफू खुसी रहनु पर्यो भन्नु चाहिँ हुन्छ। त्यो लाउरेसँगै जानुपर्छ भन्ने चाहिँ छैन, त्यस्तो छैन।
मिसुलाई चाहिँ के लाग्छ त?
मलाई नि त्यस्तो लाग्दैन, लाउरेसँगै गएर खुसी पाउँछ भन्ने छैन। जे होस् आफ्नो मन मिल्दो मान्छे भयो भने चाहिँ बल्ल आफू खुसी हुने हो, आफू खुसी भए परिवार खुसी हुने हो। त्यही भएर पहिला आफू खुसी हुन सिक्नुपर्छ।
अब तपाईँ एक्ली छोरी होइन त?
हजुर।
अब एक्ली छोरी अब पछि त अब मामुलाई पनि हेर्नु पर्ला होइन? के लाग्छ भोलि जस्तै अब कसैसँग बिहे गरेर गइसकेपछि त मामु एक्लै हुन्छ, कहिलेकाहीँ त्यो विषयलाई सोचेर मिसुले कहिले होइन होइन म त बिहे गर्दिनँ जस्तो ख्याल आउँछ कि आउन्न?
त्यस्तो होइन, दाइ हुनुहुन्छ, दाइ भाउजू आउनु भएपछि भाउजूले हेल्प गर्नुहुन्छ।
ए भनेपछि दाइ पनि हुनुहुन्छ है?
हजुर, दाइ हुनुहुन्छ।
दाइले चाहिँ बिहे गर्नुभयो छैन?
छैन।
भनेपछि एकजना आफू एउटा दाइ र आफू गरेर दुईजना हो?
हजुर, दुईजना।
ए अनि अघि नै मैले भनिहालेँ होइन, अब बालिग हो कि नाबालिग भनेर होइन सोधिसकेँ होइन।
हजुर।
अनि अब नाबालिग भइसक्नु भएको छ होइन, के छ त अहिले चाहिँ मिसुको लाइफमा कोही छ कि छैन त? के
छैन, कोही पनि छैन, त्यस्तो सोचै आएको छैन।
होइन भरे मम्मीले फेरि कुट्नुहुन्छ भन्ने हिसाबले भिडियो हेरेपछि।
होइन, त्यस्तो होइन। मेरो चाहिँ जे सानो कुरा भए पनि हरेक कुरा मैले मम्मीलाई सेयर गर्छु। अनि यो कुरा पनि लुकाउन जरुरत छैन जस्तो लाग्छ मलाई। नभए छ भने छ, छैन भने छैन।
एकदमै राम्रो कुरा।
हजुर।
अब पढाइको कुरा गर्दा मिसुको एजुकेसनल ऊ चाहिँ कहाँ पुग्यो त, पढाइ कता पुग्यो, के छ अहिले, के गर्दै हुनुहुन्छ?
म भर्खर ब्याचलर लर्निङ, अनि अहिले चाहिँ अनि पढ्ने प्लस अनि यही मोडलिङ हल्का फुल्का।
हल्का फुल्का मात्रै,
हजुर, ओ भर्खर भर्खर नयाँ आएको, अब कतिले चिन्नुहुन्न, अनि त्यही भएर सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ भनौँ।
त्यही त है।
हजुर।
अब यो पढेर चाहिँ के गर्ने विचार छ? जस्तै नेपालमा एक थरी सबैको भनौँ न, अनि म पढ्छु अनि विदेश जान्छु भन्ने खालको हुन्छ होइन, के छ मिसुको चाहिँ म विदेश जान्छु भन्ने सोच्नु भएको छ कि होइन म यही देशमा केही गर्छु भन्ने सोच्नु भएको छ?
विदेश जाने कुरा चाहिँ अहिलेको युथ जेनेरेसनहरूको, अहिलेको जेनेरेसनको युथहरूमा चाहिँ 100%मा 90%हरूको सबैको माइन्डसेट चाहिँ पढेर विदेश जाने नै हुन्छ। अनि अहिले चाहिँ विदेश जाने सोच चाहिँ गरेको छैन, अब पछि जान्छु कि के थाहा।
जान नि सकिन्छ होइन।
जान पनि सकिन्छ, नेपालमा बस्न पनि सकिन्छ, जहाँ गए पनि फर्केर आउने यहीँ हो।
गयो भने म चाहिँ यो देशमा जान्छु भन्ने चाहिँ के सोच्नु भएको छ?
नाइ, छैन।
छैन। भनेपछि त्यति विदेशतिर जान्छु भन्ने सोच्नु भएको रहन्छ होइन।
अहिले चाहिँ त्यस्तो केही सोच नै छैन, आएकै छैन त्यस्तो सोच।
अब के गर्ने त, अब पढाइ त ब्याचलर पुगिसकेको रहेछ, अब नेपालमै बसेर चाहिँ म यही गर्छु भन्ने चाहिँ के सोच छ कि होइन अब म मोडलिङ क्षेत्रमा लाग्छु, अब यही क्षेत्रमा मेरो क्यारियर बनाउँछु भन्ने सोच्नु भएको छ?
अब भर्खर भर्खर नयाँ यो क्षेत्रमा, मोडलिङ क्षेत्रमा भर्खर नयाँ आएको भएर चाहिँ अहिले चाहिँ यसमै धेरै फोकस गरिरहेको छ। अब यसमै राम्रो आफ्नो राम्रो प्लेटफर्म पायो भने चाहिँ यसमै गइन्छ होला सायद।
जस्तै अब यो मोडलिङ क्षेत्रमा अघि नै सुरुमा पनि हामीले केही विषय कोट्यायौँ, समाजले हेर्ने दृष्टिकोण होइन, त्यसमा पनि अहिले तपाईँ त एउटा कल्चरल रूपमा चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ होइन, एउटा फोक नेपालको ट्रेडिसनल गीतहरूमा चाहिँ गर्दै हुनुहुन्छ। तर त्योभन्दा बाहेक अहिले के भन्छ भने मोडल बनिसकेपछि कथाले जे माग्छ त्यो दिनुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिने गरिन्छ क्या, होइन भने त्यो मोडल चल्नै सक्दैन भन्ने खालको पनि भनिन्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ, यो साँच्चीकै हो अथवा के हो? मिसुले भोलि कसरी अगाडि बढाउँछ त क्यारियर?
त्यस्तो होइन, त्यो मोडलिङ भन्दैमा त्यतातिरको साइडबाटै अगाडि बढिन्छ भन्ने नि छैन। हाम्रो यो कल्चरल साइडबाट नि कति धेरै हुनुहुन्छ मोडलहरू अगाडि बढिसक्नु भएको धेरै भइसक्यो होइन। उहाँहरूले त्यस्तो गर्नुभएको छैन। जस्तै इक्जाम्पल लिउँ न, हाम्रो लक्ष्मी गुरुङ दिदी, अन्जु दिदीहरू हुनुहुन्छ, उहाँहरू पनि यही मोडलिङ क्षेत्रमै दुःख गरेर उहाँहरूले ठुलो प्लेटफर्म पाइसक्नुभयो। अहिले त उहाँहरू गुरुङ फिल्मको एक्ट्रेसहरू पनि हुनु भइसक्यो। त्यही भएर त्यतातिरै जानुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, त्यस्तै गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
अब तपाईँलाई चाहिँ मनपर्ने होइन गुरुङ सिने क्षेत्र र गुरुङ कलाकारहरू मनपर्ने चाहिँ को हो? तपाईँको आइडल भनौँ न, त्यो जस्तो बन्छु। भर्खरै त दुईजनाको नाम त लिइहाल्नुभयो होइन, साथै अरू पनि को को हुनुहुन्छ?
हजुर। अरू नि थुप्रै हुनुहुन्छ हाम्रो गुरुङ फिल्ममा, गुरुङ मुभीहरूमा धेरै हुनुहुन्छ होइन। अब गुरुङ मुभीमा भएर चाहिँ मान्छेहरूले धेरै जस्तो चिन्नुहुन्न, जे होस् बाहिर हाम्रो ऊ जस्तो चाहिँ चिन्नुहुन्न, त्यही पनि धेरै हुनुहुन्छ गुरुङ मुभीको।
तपाईँलाई ठ्याक्कै नाम लिनुपर्दा कसलाई लिनुहुन्छ मुभीको हिरो?
हिरो, मुभीको गुरुङ फिल्मको हिरो हाम्रो आनन्द दाई हुनुहुन्छ। उहाँ चाहिँ मेरो फर्स्ट डेब्युट फिल्मको के गीतको को एक्टर पनि हुनुहुन्छ, मेरो पार्टनर हुनुहुन्छ आनन्द गुरुङ दाई।
हिरोइनमा
हिरोइनमा नि धेरै हुनुहुन्छ दिदीहरू। अब
ठ्याक्कै एकजनाको नाम लिँदा
लक्ष्मी दिदी।
लाग्छ। अब गुरुङभन्दा बाहिर नेपाली चलचित्र उद्योगकै कुरा गर्दाखेरि तपाईँलाई नेपालीमा चाहिँ मनपर्ने हिरो चाहिँ ठ्याक्कै भन्नुपर्दा कसलाई चाहिँ नाम लिनुहुन्छ?
मनपर्ने हिरो प्रदीप खड्का।
हिरोइनमा
हिरोइनमा जसिता गुरुङ।
जसिता गुरुङ।
हजुर।
गुरुङ भएरै हो कि के हो?
होइन, त्यस्तो होइन,
त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन।
अब यो पछिल्लो क्षेत्रमा होइन, पछिल्लो अवस्थामा चाहिँ अब नेपाली चलचित्र क्षेत्र पनि केही पहिलाको भन्दा सुध्रिएको अवस्था छ। अलिकति नेपाली बजारमा भनौँ न चलचित्र क्षेत्रमा अलिकति आफ्नो व्यवसाय बढाइरहेको अवस्था छ। भोलि मिसुलाई चाहिँ नेपाली चलचित्रमा दर्शकले देख्न पाउने कि नपाउने के छ?
त्यो चान्स पायो भने त अभियसली देख्न सक्नुहुन्छ। चान्स पायो भने चाहिँ देख्न सक्नुहुन्छ।
तर त्यसको लागि आफूले पनि त प्र्याक्टिस स्ट्रगल त गर्नु पर्ला नि होइन?
त्यसको भर्खर अब न्यू फेजमा भर्खर पाइला टेक्दैछु। अब यो भनौँ न स्ट्रगल गर्नै अझै कति बाँकी छ होइन। त्यो ठुलो पर्दासम्म पुग्न चाहिँ अलि टाइम लाग्ला, धेरै नै स्ट्रगल गर्नु पर्ला।
टाइम लाग्ला। अब यसरी गुरुङ ड्रेसमा चिटिक्क परेर आउनु भएको छ होइन? गुरुङ भाषा आउँछ आउँदैन मिसुलाई?
आउँछ।
आउँछ।
हजुर।
गुरुङ गीतहरू कतिको सुन्नुहुन्छ?
गुरुङ गीतहरू चाहिँ सुनिन्छ, प्रायः जस्तो सुनिन्छ।
सुनिन्छ। अलिकति गुनगुनाउन मिल्छ
गुनगुनाउँदा अलिक गाह्रै पर्ला।
हो र?
हजुर।
भनेपछि सुन्नलाई सुनिन्छ
सुन्न चाहिँ सुनिन्छ।
तर गुनगुनाउन चाहिँ त्यसले अलिक गाह्रो पर्ला होइन?
अलिक गाह्रै पर्छ गुनगुनाउन चाहिँ।
अब अलिकति गुरुङ भाषा आउँछ कि आउँदैन?
गुरुङ भाषा आउँछ, आउँछ।
आउँछ है। अब हामीले त अलिकति बुझ्ने हो कि न्योलो हो कि के भन्छ नि, सोल्टा सोल्टिनी गुरुङमा नि खास त्यही ऊ चल्छ होइन?
हजुर, ngolo ngolछ्यो भनिन्छ। सोल्टीलाई ngolo अनि सोल्टिनीलाई ngolछ्यो भनिन्छ।
अब ngolo होइन, ngolo।
ngolo। हजुर।
अब ngolo यो भिडियो हेर्ने जति पनि गुरुङ ngoloहरू हुनुहुन्छ नि, ngoloहरूलाई I love you ngolo भन्नाले के भन्नुपर्छ गुरुङ भाषाबाट भन्नुहोस् त।
हजुर। गुरुङ भाषामा I love you भन्न चाहिँ न के हो त्यो बेले माया लाम भन्छ।
जति पनि ngoloहरूले हेर्नुहुन्छ, अब आउने भयो फेरि प्रति ऊ के अरे रिप्लाई आउला नि फेरि।
हजुर। खै आएको राम्रो।
राम्रो है।
हजुर।
अहिलेसम्म चाहिँ मेसोलाई यो अब यो अहिलेसम्म कसैले भनेको छ कि छैन त?
हजुर। भन्नुहुन्छ, कसैले बहिनीको रूपमा भन्नुहुन्छ, कसैले दिदीको रूपमा भन्नुहुन्छ।
होइन, मैले भन्न खोजेको जस्तै प्रेमी प्रेमिकाको रूपमा चाहिँ कसैले प्रस्ताव राखेको चाहिँ छैन?
हजुर। राख्नु भएको छ, राख्नु भएको छ। त्यो त अहिले को नै होला र होइन त्यस्तो प्रस्ताव नराख्ने, राख्नुहुन्छ।
तपाईँले अनि अस्वीकार गर्नुभएको? उहाँको चित्त धेरै दुख्यो होला है,
खै त्यो चाहिँ थाहा भएन, उहाँले भन्नु भएन।
भन्नु भएन त। भनौँ न यो पछिल्लो समय अलिकति टिनेजमा, विशेष गरेर टिनेजमा तपाईँ अलिकति भन्नुभयो म 20 क्रस गरिसकेँ भन्नुभयो, तर 16-17, 16देखि 20सम्म धेरै टिनेजको अवस्थामा चाहिँ केटाकेटीहरू जोसुकै होस् अलिकति पागलपन हुन्छ होइन, म तिम्रो लागि चाहिँ ज्यान दिन्छु, हात काट्छु भन्ने खालको यस्तो चाहिँ आयो कि आएन?
हजुर। यस्तो त आएन, अह अहिलेसम्म आएको छैन।
आएको छैन। तपाईँले प्रस्ताव गर्दाखेरि तपाईँले नो भनेपछि सजिलै फर्क्यो,
त्यति भनेपछि सकियो, त्यो पछि लाग्ने त्यस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ भएन।
प्रस्ताव चाहिँ राख्नुहुन्छ अनि आफूले अस्वीकार गरेपछि सकियो।
भनेपछि अब तत्काल रूपमा त अब सोच्नै भएको रहन्छ, आफ्नै क्यारियरमा फोकस गरिरहनु भएको रहेछ होइन।
हजुर।
अब जाँदा जाँदै कार्यक्रमको अन्त्यतिर चाहिँ छौँ हामी होइन। यो भिडियो हेरिरहनु हुने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले भर्खर भर्खर नयाँ आएको छु, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, त्यही माथि आफ्नो कल्चर साइडतिर भएर चाहिँ अलिक कमै हुन्छ चिन्नलाई। जे होस् अहिलेसम्म जतिले पनि माया गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि अझै माया गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
हस्, तपाईँले हामीलाई समय दिनुभयो होइन, केही भलाकुसारी गऱ्यौँ।
हजुर।
यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हजुरलाई पनि धन्यवाद।